महिलामा हुने सबै खाले क्यान्सर जन्य मृत्युमध्ये 20% स्तन क्यान्सरबाट हुने गरेको छ। स्तन क्यान्सरको जोखिम 40 वर्षभन्दा माथिका महिला, आनुवंशिक खराबी भएका, 35 वर्षपछि विवाह गरेर आमा बनेका, 12 वर्ष अगाडि नै महिनावारी सुरु भएका, मोटोपना भएका, अधिक वा लामो समयदेखि इस्ट्रोजेन सेवन गरेका, अधिक धुम्रपान तथा मद्यपान गर्ने, बढी चिल्लो तथा बोसोयुक्त खाना खाएमा।
स्तनमा चाहिँ नदुख्ने खालको गाँठो आउँछ। त्यही कारणले पनि प्राय जस्तो महिलाहरू चाहिँ ढिलो अस्पतालमा जाने गर्दछन् हैन। यदि आफूले नियमित रूपमा चाहिँ महिनाको एकचोटि चाहिँ आफ्नो स्तनको चाहिँ परीक्षण गर्यो भनेपछि चाहिँ केही हदसम्म चाहिँ अगाडिको अवस्थामा नै हामीले पत्ता लगाउने गर्न सक्छौँ।
यसैगरी वंशानुगत कारणले पनि नजिकका नातेदारमा स्तन क्यान्सर हुन सक्छ। विवाह नगरेका, बच्चा नजन्माएका, बच्चा पाएर स्तनपान नगराएका र पहिले नै एउटा स्तनमा क्यान्सर भइसकेका महिलामा पनि स्तन क्यान्सरको जोखिम बढी हुन्छ। लक्षण: स्तनमा गिर्खा हुनु, स्तनको आकारमा परिवर्तन हुनु, मुन्टाबाट रगत वा पिप बग्नु, स्तनको छालामा सुन्तलाको बोक्रामा जस्तो ससाना पुवाल देखिनु, मुन्टाभित्र धसिनु। यस्ता लक्षण देखिसक्दा पनि प्राय दुखाइ नहुने भएकाले स्तन क्यान्सरले धेरैलाई झुक्क्याउने गरेको चिकित्सकहरू बताउँछन्।
स्तन क्यान्सरको लागि चाहिँ लक्षणहरू चाहिँ अब नदुख्ने खालको गाँठो चाहिँ स्तनमा आउने गर्दछ। या कुनै पनि घाउ असामान्य रूपले चाहिँ यदि वृद्धि बढी भइरहेको छ र त्यो निको भएको छैन, एन्टिबायोटिक्सहरू खाएर या अलिक टाइम लागिरहेको छ, स्तनमा घाउ आएको छ तर निको हुन टाइम लागिरहेको छ, मुन्टो यदि धसेको छ स्तनको मुन्टो, या त्यो मुन्टोबाट चाहिँ यदि तरल पदार्थ या रगत जस्तो तत्त्व आइरहेको छ र स्तनमा मात्रै सीमित नभएरमा चाहिँ काखीमा गएर पनि गाँठो हुन गएमा चाहिँ यी लक्षण चाहिँ स्तन क्यान्सरका हुन्। तर प्रायः जस्तो चाहिँ महिलाहरू चाहिँ नदुख्ने गाँठो लिएर आउने गर्दछ।
स्तन क्यान्सरबाट बच्न धुम्रपान नगर्ने, चिल्लो तथा बोसोयुक्त खाना कम खाने, तौल नियन्त्रणमा राख्ने र बच्चा पाएपछि स्तनपान गराउनुपर्छ। प्राङ्गारिक फलफुल, सागसब्जी र रेसादार खानाले सबै खाले रोगबाट बचाउँछ।